कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 9 सुन्दरी डाँडा गाउँ प्रहरीले बिहिबार बिहान स्वीप अपरेसन चलाएको यो गाउँमा छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रविक्रम चन्द विप्लवको घर। सुरक्षा निगरानीको पछि परेको यो क्षेत्रमा चन्द नेतृत्वको माओवादीले सैन्य शिविर चलाउने गरेको थियो। लामो समयदेखि निगरानी गरिरहेको प्रहरीले बिहिबार बिहान विप्लवको गाउँभरि अपरेसन चलाएको छ। सुन्दरी डाँडामा विप्लवको घर छ, तर उनी र परिवार त्यहाँ बस्दैनन्, उनका आफन्त मात्रै बस्छन्। कपिलवस्तु प्रहरीका अनुसार जङ्गल क्षेत्र पर्ने सुन्दरी डाँडामा बिहिबार बिहान 3:30 बजेतिर प्रहरी परिचालन गरिएको थियो। कपिलवस्तुका प्रहरी उपरीक्षक अच्युतम पुडासैनी आफै खटिएको यो टोलीले विप्लवको घर तथा गाउँ आफ्नो नियन्त्रणमा लिएर छापा मारेको थियो। 5 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारीका अनुसार छापा मार्ने क्रममा आधुनिक स्वचालित हतियार, पिस्तोल र गोली बारुद बरामद भएका छन्। प्रहरीले विप्लवको गाउँमा अपरेसन गर्ने क्रममा शिवराज नगरपालिका 9 अञ्चलपुरका 40 वर्षीय दुर्गाबहादुर रोकालाई गोली हानी पक्राउ गरेको छ। पुडासैनीका अनुसार हतियारसहित फेला पारेपछि रोकालाई पक्रन खोजिएको थियो, तर उनी भागेपछि नियन्त्रण लिन प्रहरीले गोली चलाएको हो। पुडासैनीले भने बायाँ खुट्टामा गोली लागेर उनी घाइते भएका छन्। उनलाई उपचारका लागि बुटोल लगिएको छ। विप्लवको गाउँ छापा मार्न नेपाल प्रहरी र सशस्त्र प्रहरीका 150 प्रहरी सुन्दरी डाँडा पुगेका थिए। त्यहाँ प्रहरीको अपरेसन केही समय जारी रहने डीआईजी अधिकारीले बताए। प्रहरीले आफ्नो काम गरिरहेको छ। आधुनिक तथा अटोमेटिक हतियार बरामद भएकाले सर्च र स्वीप अपरेसन चलिरहन्छ, उनले भने। रोकाको घरबाट एसएमजी 2 थान, गोली 38 राउन्ड, म्यागजिन 3 थान, अटोमेटिक पिस्तोल 1 थान, त्यसको म्यागजिन 1 थान, गोली 3 राउन्ड, 5.5 क्यालिभरको राउन्ड 131 पिस, थप म्यागजिन 1 थान र विभिन्न किसिमका तार तथा फलामका नटहरू 1 बोरा बरामद भएको कपिलवस्तु प्रहरीका उपरीक्षक पुडासैनीले बताए। एसएमजी नेपाली सेना र सशस्त्र प्रहरीले बोक्ने आधुनिक स्वचालित हतियार हो। नेपाल प्रहरीसँग यो हतियार छैन। यसले स्वचालित अवस्थामा प्रति मिनेट 500 गोली फायर गर्छ। अर्ध स्वचालित अवस्थामा 34 राउन्ड फायर गर्ने यो हतियारले 200 मिटर क्षेत्रसम्म असर गर्छ। दोस्रो विश्वयुद्धका बेलामा ब्रिटिसमा निर्माण भएको एसएमजी दर्जनौं मुलुकमा भएका ठूला युद्धमा प्रयोग भएको हतियार हो। नेपाली सेनाले यो हतियार 10 वर्ष माओवादी सशस्त्र युद्धकालमा नेपालमा भित्राएको थियो। विप्लवको गाउँबाट बरामद हतियार सेनाबाट लुटिएको हुन सक्ने आशंका गरिएको छ। हतियारको नम्बर खोजी भइरहेको छ। कहाँबाट हराएको हो अनुसन्धान गरिएका छौँ, 5 नम्बर प्रदेश प्रहरी स्रोतले भन्यो। खास गरी यो हतियार सेनाले बढी प्रयोग गर्ने गरेको हुनाले युद्धका बेला लुटिएको हो कि भन्ने आशंका रहेको छ। पक्राउ परेका प्रहरी रोका विप्लव माओवादीको कुन तहमा नेता कार्यकर्ता हुन् खुलिसकेको प्रहरी उपरीक्षक पुडासैनीले बताए। प्रहरीका अनुसार उनी कम्पनी कमान्डर हुन सक्छन्। आधुनिक हतियार सहित पक्राउ परेको रोका युद्ध प्रशिक्षणमा क्रियाशील हुन सक्ने प्रहरीको आशंका छ। गाउँमा छापा मार्ने क्रममा कम्पनी आधारभूत सैन्य लेखिएको तुल पनि भेटिएको छ। त्यही आधारमा विप्लवले त्यहाँ सैन्य शिविर चलाएको अनुमान गरेको छ। विप्लव माओवादीले पछिल्लो समय कपिलवस्तुमा एनसेलका आधा दर्जन टावर जलाएको थियो। गाउँपालिकाको गाडी तथा एक्सकेभेटर पनि जलाएको थियो। प्रहरीका अनुसार ध्वंसात्मक गतिविधि साथै विप्लवले कपिलवस्तु, बुटोल, दाङ लगायत जिल्लामा चन्दा उठाउने क्रम तीव्र पारेको थियो। स्थानीय तहको हरेक विकास निर्माण काममा जबरजस्ती चन्दा मागिरहेको थियो। सुन्दरी डाँडा आसपास दाङ, अर्घाखाँची जिल्ला पर्छन्। यी जिल्लामा विप्लव माओवादीको गतिविधि निकै आक्रामक छ। रोप्लाको साबिक इरिमावाङ गाविस 2024 साल फागुन 11 गते चन्दको जन्म भएको थियो। लाहुरे परिवारका चन्द 2046 सालमा बिहे गरी कपिलवस्तु बसाई सरेका थिए। त्यहीँ उनीहरूको पुर्ख्यौली जमिन थियो। यही गाउँमा बसाई सरेपछि विप्लव पढाइका सिलसिलामा काठमाडौँ आएका थिए। नेपाल ल क्याम्पस पढ्दा पढ्दै 2048 सालमा राजनीतिमा प्रवेश गरेका थिए। 2052 सालमा माओवादीले थालेको सशस्त्र युद्धमा सुरुदेखि नै होमिएका थिए। राजनीतिमा तत्कालीन नेकपा माओवादीमा प्रवेश गरी 10 वर्षे सशस्त्र युद्ध चलाएका चन्दले अहिले आफ्नै पार्टी खोलेका छन्। उनको पार्टी लगभग भूमिगत छ। देशभर बम आतंक, निजी सम्पत्ति ध्वस्त र चन्दा आतंक तीव्र पारिरहेका छन्।